सबै कुरा डिल भएको छ, कागजातहरू सबै छन् होइन त, सबै बाहिर त नि फाइल छ तपाईँको चाहिँ नि सबै छ।
आइसके बाहिर
खालि क्याबिनेटमा चाहिँ नि नीतिगत निर्णय भयो भन्दैमा त मान्छे उम्कँदैन नि त। यिनीहरूलाई त तुरुन्तै अरेस्ट गर्नुपर्छ, नम्बर एक मेरो दृष्टिकोणले।
अख्तियारले खुट्टा कमाउनु हुँदैन
अख्तियार हुँदैन, ती सबै डकुमेन्टहरू सिज गर्नुपर्छ, बयान चाहिँ नि सुरु गर्नुपर्छ।
कि सबै टेस्ट गरेर चाहिँ अब सबै प्रमाणित भएपछि अनि अरेस्ट गर्न मिल्दैन?
होइन न, त्यो होइन, अहिले नै गर्नुपर्छ।
यो G2G model, government to government भनेर यो G2G मोडललाई चाहिँ अगाडि सारेर चाहिँ यस किसिमका डिलहरू हुने खालको यो प्रचलन हातै बढेर आयो। यो G2G कतिको आवश्यक छ, यसले करप्सनलाई कतिको मलजल गर्ने सङ्केत देखायो, तपाईँले कसरी हेर्नु भएको छ?
मैले त यसलाई के देखाएको छु भने यो करप्सन गर्ने एउटा बाटो हो। G2G मोडलमा लिनु भनेको के हो त भन्दाखेरि चलखेल हुने चाहिने बाटोलाई सजिलो बनाउने हो। एजेन्ट हुँदो रहेछन्, कम्पनी हुँदो रहेछन्, त्यो कम्पनीले घुस खाँदो रहेछन्, घुस खुवाउँदो रहेछन्।
अख्तियारले यदि आशंका लाग्यो अथवा त्यो खालको सङ्केतहरू देखिए घटनाक्रमले भने प्रधानमन्त्रीसम्मलाई पनि छानबिनमा ल्याउन चाहिँ सक्छ। नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, जसरी निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा र स्विस एजेन्ट बताउने विश्वप्रकाश मिश्रको बीचमा जसरी 70 करोडको डिल भएको अडियो सार्वजनिक भयो, त्यो अडियो सार्वजनिक भएपछि गोकुल प्रसाद बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए र यति बेला भनिराखिएको छ राजीनामा दिएर मात्र हुँदैन, अब गोकुल प्रसाद बास्कोटाको यो विषय प्रसङ्गलाई आधार मानेर अब छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानलाई तीव्र गतिमा अगाडि बढाउनुपर्छ, अनुसन्धानको प्रक्रियालाई, र गोकुल प्रसाद बास्कोटालाई तत्कालै प्रहरीले नियन्त्रणमा लिनुपर्छ भन्ने खालका विषय पनि यति बेला जोडिएका छन् र सँगसँगै विश्वप्रकाश मिश्रलाई पनि अनुसन्धानको दायरामा लिनुपर्छ र प्रहरीले पक्राउ गर्नुपर्छ। आखिर उनको स्वार्थ के थियो र डिलमा के भएको थियो र पर्दा पछाडिको खेल के हो भनेर यति बेला व्यापक रूपमा बहस सुरु भएको छ। तर कतिपयले के भनिरहेका छन् भने आजको दिनको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हिजोको दिनको जस्तो छैन। सूर्यनाथ उपाध्यायपछि जसरी लोकमान सिंह कार्की प्रमुख भएर आउनुभयो, अख्तियारको साख र विश्वास घट्यो। त्यसपछि दीप बस्नेत आउनुभयो, दीप बस्नेत आउँदाखेरि झनै घटेर गयो र अहिले नवीन घिमिरेले काम त गर्न खोज्नु भएको छ, तर जसरी गर्नुपर्ने हो त्यो ढङ्गबाट गर्न सकिरहनु भएको छैन भनेर उहाँहरूको व्यक्ति होइन, उहाँहरूको पदलाई लिएर यो खालका समीक्षाहरू भइरहेका छन्। वास्तवमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विश्वसनीयता र साख किन गिर्दो क्रममा छ र यति बेला 70 करोडको डिलको अडियो सार्वजनिक भएपछि के अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोकुल प्रसाद बास्कोटालाई प्रहरी मार्फत पक्राउ गरेर अनुसन्धान गर्न सक्छ त? आज यो प्रश्न उठेको छ। र सँगसँगै यहाँ जोडिएका जे जति छन् र स्वयं प्रधानमन्त्रीसम्म पनि ठोकिएको हो, यदि त्यो खालको प्रमाण फेला पर्छ अथवा अनुसन्धानका क्रममा केही देखिन्छन् भने के अख्तियारले मुद्दा चलाउन सक्छ? तर बालुवाटार जग्गा प्रकरणलाई हेर्दाखेरि अख्तियारले सकेको अवस्था देखिँदैन। त्यस कारणले गर्दाखेरि यो खालका बहसहरू यति बेला बाहिर आएका छन् र यिनै खालका बहसको बीचमा हामीले सूत्र बहसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायसँग समग्रमा हामीले आज सूत्र बहसमा कुराकानी गरेका छौँ र अब यहाँहरू समक्ष हामी उक्त बहस प्रस्तुत गर्दैछौँ। सूर्यनाथ उपाध्यायज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उपाध्यायज्यू, अहिले मुलुक भ्रष्टाचारले एकपछि अर्को गर्दै जसरी स्क्यान्डलहरू आइरहेका छन्, ब्याक टु ब्याक, भ्रष्टाचारले मुलुकलाई गाँच्दै लग्यो भनेर आम नेपाली जनताको बुझाइ छ, चाहे नेपाली स्वदेशमा बस्ने नेपाली हुन्, चाहे विदेशमा बस्ने नेपाली हुन्। र यो भ्रष्टाचारबाट अब कसरी मुलुकलाई चाहिँ हटाउन सकिन्छ, मुलुकबाट भ्रष्टाचारलाई भनेर सबैको चिन्ता र चासोको विषय भएको छ। र एउटा संवैधानिक आयोग जसको पवित्र उद्देश्य छ भ्रष्टाचार निवारण गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामा पनि जस्तो जुन बेला यहाँ प्रमुख आयुक्तको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हुन्थ्यो, त्यस बेलाको जुन एउटा साख थियो, जुन एउटा भरोसा थियो, जुन किसिमको एउटा विश्वास थियो आम व्यक्तिलाई, तर त्यसपछि जसरी लोकमान सिंह आउनुभयो होइन, अब दीप बस्नेत आउनुभयो, अहिले नवीन घिमिरे हुनुहुन्छ, जति पछिल्लो समय भयो त्यसप्रतिको साख, त्यसपछिको विश्वसनीयता गुम्दै गुम्दै गएको जस्तो हामीले महसुस गरेका छौँ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
यो एक किसिमले सत्य पनि हो। यो किन भयो त भनेर भन्दा अब जस्तै भनौँ कि यसको इतिहासमा हामी जाउँ। जुन बेला 47 सालमा संविधान जारी भयो त्यो बेलामा चाहिँ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग गठन भयो। तर त्यसको संरचना जुन भयो, गठन भएर मात्रै त भएन, त्यसको जुन प्रशासनिक संरचना हुने भयो, त्यसमा नियुक्ति गर्ने जस्ता मान्छे हुनुपर्ने भयो, जति किसिमले त्यो सक्रिय हुनुपर्ने भयो, त्यो सक्रिय चाहिँ नि यो भएन। र यो एउटा कस्तो संस्था भयो भने फालिएको ठाउँ जस्तो, न यसको राम्रो भवन छ, न यसको कुनै कार्यविधि छ, न काम गर्ने तौर तरिका छ, न त्यहाँ काम गर्ने मोटिभेसन भएका मान्छे गएका छन्। त्यस्तो किसिमले यो रहिरह्यो। यो कहिलेसम्म रह्यो त भनेर भन्दा 55-56सम्म यो त्यस्तै अवस्थामा रह्यो। 47 सालमा गठन भयो, तर 55-56सम्म तपाईँ देख्नुभयो भने यो त्यस्तै रूपमा रहिरह्यो। 57 सालमा म त्यहाँ गएँ। मैले आफूले गरेँ भनेर कल्पना गरेँ होइन, त्यो क्लेम छैन मेरो, किनभने त्यो मैले गएर मात्रै भए होइन, त्यो चाहिँ सम्पूर्ण किसिमको एउटा टिमवर्क त्यसमा हुनुभयो। त्यो क्रेडिट यदि छ भनेदेखि सबै क्रेडिट टिमले लिनु पर्यो, यदि कुनै गल्ती छ भने त्यो पनि सबै टिमले लिनुपर्छ। हामी गइसकेपछि टिममा हामीहरू चाहिँ गइसकेपछि हामीहरूको चाहिँ के गर्यौँ भने यसलाई कामहरूलाई प्राथमिकता दियौँ र भ्रष्टाचारको नयाँ ऐन आयो। त्यसपछि चाहिँ पुरानो त्यो जुन विशेष प्रहरी विभाग थियो त्योसितको सम्बन्धहरू चाहिँ हटायौँ, त्यसलाई खारेज गर्ने काम भयो। त्यसपछि ऐन चाहिँ कस्तो आयो भनेदेखि त्यसमा चाहिँ ओनर्स अफ प्रुफ, अर्थात् पैसा कमाइसकेपछि यो मैले भ्रष्टाचारबाट कमाएको होइन, मैले वैध रूपले कमाएको हो भन्ने प्रुफ गर्ने अधिकार, प्रुफ गर्ने काम चाहिँ कसलाई त भनेर भन्दा त्यो कर्मचारीलाई नै भन्ने, यो एउटा नयाँ कन्सेप्ट चाहिँ त्यो आयो। यो अन्यत्र आइसकेको थियो तर हामी कहाँ थिएन त्यो कन्सेप्ट, हामीले त्यो कन्सेप्ट लिएर आयौँ। त्यति मात्रै होइन, भ्रष्टाचारको अनुसन्धान गर्नको लागि कार्यविधिहरू बनायौँ। त्यसपछि कर्मचारीहरू पनि मोटिभेटेड कर्मचारी, पढे लेखेका कर्मचारीहरू त्यसमा आए, काम गर्ने एउटा मनसाय भयो, एउटा टिम भयो। त्यो टिम चाहिँ तपाईँको राष्ट्र ब्याङ्कबाट आए, विभिन्न मन्त्रालयबाट यङ टिम जो केही गरौँ देशका लागि भनेर चाहिँ लागेको टिम चाहिँ एउटा आयो। त्यस्तो टिमको गठन भयो। गठन भइसकेपछि त्यसले गति लिन थाल्यो, त्यो अख्तियारले गति लिन थाल्यो। यो सबै काम गर्नलाई कति समय लाग्यो त भने 2-3 वर्ष लाग्यो। 59 सालमा यो ऐनहरू आयो। त्यसपछि चाहिँ तपाईँको लगत्तै त्यो ऐनको लगत्तै चाहिँ हामीहरूले कामहरू सुरु भयो। र पहिलो चाहिने काम चाहिँ कसमाथि ज्यादै जनताले जसरी आज तपाईँले फिल गरिरहनु भएको छ त्यतिखेर ज्यादै जनताले फिल गरेको कुरा के थियो भने राजस्व विभागमा होइन, जहाँनिर चाहिँ भन्सार विभाग छ या भन्नुहोस् कर विभाग छ, त्यहाँ चाहिँ नि सुब्बा हुने बरु मान्छे जान चाहने होइन, अफिस चले शब्द प्रचलन थियो, अहिले पनि छ, मालतिर जहाँ भन्सार छ होइन, कर अफिस छ, त्यस्तोमा चाहिँ जाने कुराहरू थिए।
अलिकति मालदार अफिस भन्ने एउटा शब्द पनि प्रचलित नै थियो नि, अहिले पनि छ कतिपय अवस्थामा मालदार अफिस भन्छन्।
अब त्यसो भएको हुनाले पहिलो हिट नै त्यस्ता ठाउँहरूमा त्यस्ता मान्छेहरूमाथि भयो, व्यापक रूपमा भयो, कतैतिर केही जानकारी नभएर भयो भनेपछि त्यो बुम भयो एकैचोटि,
त्यस बेलाको कुरा यहाँले सम्झिँदै हुनुहुन्छ,
सम्झेन, त्यो बुम भयो। अनि बल्ल अख्तियार चाहिँ यसो अख्तियार भन्ने रहेछ भन्ने मान्छेलाई जानकारी भयो, ध्यान पनि आकर्षित भयो।
ध्यान पनि आकर्षित भयो।
त्यसपछि चाहिँ तपाईँको अख्तियारको भवन बन्यो होइन, गजब राम्रो बन्यो।
भवन त गजबै छ नि, राम्रो छ भवन अहिलेको।
अनि त्यसपछि चाहिँ अख्तियारमा मान्छे आउने पनि एट्र्याक्सन बढ्यो, त्यसका क्रियाकलापहरू बढ्न थाले। अनि त्यसपछि चाहिँ होइन यो त संस्था चाहिँ यस्तो हुन्छ भन्ने आयो। आइसकेपछि मन्त्रीहरू त्यसभित्र परे। यही बिचमा फेरि के भयो त भन्दा फेरि पार्टीहरूको चाहिँ नि आफ्नो द्वन्द्वले गर्दा फेरि हो कि केले हो होइन, 47 सालदेखिकै चाहिँ पैसा कमाउनेहरूको चाहिँ सबै ऊ लिन पर्यो, डाटा लिनु पर्यो जसको अवैध सम्पत्ति छ त्यसको भनेर
अख्तियारमा अहिले डाटा छ 47 सालदेखिको।
भन्दैछ। त्यसको चाहिँ तपाईँको आयोग गठन भयो। त्यो आयोगमा सबै 47 सालदेखिको जागिर खाएकाहरूले डाटा दिनु पर्यो आफ्नो आम्दानीको। सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा त्यो आयोग गठन भयो, सम्पत्ति छानबिन आयोग, होइन। अनि सम्पत्ति छानबिन आयोगले आफ्नो रिपोर्ट दियो। त्यो रिपोर्टलाई फेरि अन्ततोगत्वा अन्तिममा आएर अख्तियारलाई कार्यान्वयन गर्नु भनेर त्यो रिपोर्ट दियो।
ए, सम्पत्ति छानबिनले डाटा लियो, त्यो डाटा चाहिँ फेरि अख्तियारले नै बुझायो र कार्यान्वयन गर्नुहोस् भनेर पनि भन्यो।
अख्तियारमा त्यो भनेर भनियो। सर्वोच्च उसले मन्त्रालयलाई बुझायो, मन्त्रालयले ल यो रिपोर्टलाई कार्यान्वयन गर्नुहोस् भनेर भन्यो। अनि त्यो कार्यान्वयन गर्ने सिलसिलामा मन्त्रीहरू परे
ए, मन्त्रीको नाम पनि आयो जोडेर, अहिलेसम्म पनि त्यो निरन्तर छ,
आयो, त्यसपछि जोडियो त्यो अहिले त्यो मन्त्रीहरूको नाम आयो, त्यसपछि कर्मचारीको नाम आयो, अनि त्यहाँबाट अख्तियारमाथि उजुरहरू आउन थाले, त्यसपछि कामहरू सुरु भयो।
सुरु भयो।
अनि व्यापक रूपमा त्यसको चाहिँ असर देखियो, होइन त। त्यसो भएको हुनाले त्यतिखेरको रूप त्यो थियो। अब यसपछि के भयो त? अब त्यो रूप कहिलेसम्म रह्यो त भन्नुहुन्छ भने अब भनौँ न 63 सालसम्म त्यो रूप रह्यो, होइन।
र विशेष गरी हामीले स्मरण गर्दाखेरि तपाईँको कार्यकालको अवस्थामा केही विवादित कुराहरू आएनन्।
मेरो छ यो सबै कुरा भयो
जब लोकमान सिंह कार्की जोडिनु हो अनि विवादहरू सुरु हुन थाले,
भन्दैछु। त्यहाँबाट अनि त्यसपछि 56 सालदेखि भनौँ न 57 सालदेखि 63 सालसम्म त्यो किसिमको स्थिति रह्यो। त्यसपछि चाहिँ नि एउटा त्यसपछि अख्तियार के भयो त भन्दाखेरि खाली अवस्थामा पुग्यो। आयुक्तहरू केही समय अख्तियारहरूमा भएन, अख्तियारमा चाहिँ तपाईँको चाहिँ मान्छे आएनन्, हुँदा हुँदा चाहिँ सचिवले अख्तियार चलायो, त्यस्तो अवस्था पनि आयो।
केही समय खाली रह्यो, भनेको राजनीतिक दलको बिचमा सहमति भएन भनौँ न त्यस बेला, त्यो अवस्था पनि आयो।
त्यसपछि चाहिँ नि फेरि आयो अख्तियारमा आयुक्त आयो, प्रमुख आयुक्त आयो।
त्यो पनि बलियै आयुक्त आउनुभयो,
त्यो फेरि कस्तो आयुक्त आयो भने पहिले नै विवादास्पद आयुक्त आयो,
बलियो आयोग प्रमुख आयुक्त जस्तो रूपमा पनि देखिनु भएको थियो उहाँ त,
होइन, आयो। उहाँले फेरि के गर्नुभयो भने गर्नु नगर्नु गर्नुभयो, होइन त।
सबै चिज गर्नु,
अनि त्यसपछि फेरि अख्तियार चाहिँ विवादमा पऱ्यो। हुँदा हुँदा उहाँमाथि इम्पिचमेन्ट लगाउने भन्ने जस्तो कुरा आयो, उहाँमाथि नै मुद्दा चाहिँ चल्यो, पुरा आयो, महाभियोग चल्यो।
महाअभियोगकै कुरा आइदियो,
त्यसपछि उहाँ चाहिँ हिँड्नुभयो। त्यसपछि फेरि अरू आयुक्त आए, अरू आयुक्तमध्ये चाहिँ विवादास्पद आयुक्तहरू आए, कोही त्यसैमा फँसे फेरि अहिले लाग्यो दुईवटा फेरि ती भए, लाल अर्कोलाई पनि लायो।
भ्रष्टाचारको मुद्दा अहिले लागिसकेको छ, प्रमुख आयुक्तलाई पनि लागेको छ, आयुक्तलाई पनि लागेको छ।
भनेपछि अख्तियार कस्तो हो भनेदेखि यस्तै लटपट र गज्याङ गुजुङमा अख्तियार पर्यो। त्यसो भएको हुनाले जनताको नजरमा अख्तियार के हो त वास्तवमा? अख्तियारको स्वरूप के हुनुपर्ने हो त? जनताले इच्छा चाहेको यही हो त अख्तियार? भ्रष्टाचार नियन्त्रण अख्तियार गठन हो त भनेर जनतामा एउटा फ्रस्ट्रेसन आउनु यो कुनै नौलो कुरो होइन, यो स्वाभाविक कुरा हो, यसलाई स्वाभाविक कुरा हो।
अथवा यही सोचका साथ अख्तियारको कल्पना गरिएको त गठन गरिएको हो, यहाँले स्वाभाविक रूपमा लिइरहनु भएको छ।
अब यो सबै हुँदाहुँदै पनि अब भन्छन् नि मान्छेले, तपाईँको हिलोमा पनि कमलको फुल त फुलिराखेको हुन्छ नि कतै न कतै, होइन। यो हिलोमा पनि अहिलेको जुन अख्तियार प्रमुख हुनुहुन्छ उहाँले केही कामहरू गर्छु भन्नुभएको छ र गरेको देखाउनु भएको पनि छ, होइन त।
स्ट्रिङ अपरेसन, खर्दार सुब्बा समाउने
स्ट्रिङ गरिराख्नु भएको छ, विभिन्न ठाउँमा स्ट्रिङ अपरेसन छ। त्यति मात्रै नभएर होइन, तपाईँको 4, 5, 6 करोडको पनि मुद्दा लैजानु भएको छ, 9 करोड होइन भन्दैछु, 9 करोडको मुद्दा लगिरहनु भएको छ नि, 9 करोड 10 करोडको पनि मुद्दा लगिरहनु भएको छ, होइन भन्दैछु, आउँदैछ।
10-20 हजार त पक्रिरहनु भएको छ उहाँहरूले। अनि तर नीतिगत भ्रष्टाचारमा छुनै नसक्ने अवस्थामा पुग्यो नि त। यहाँ अरबको कुरा आइसक्यो उपाध्यायज्यू,
म अहिले तपाईँको चाहिने कति महाप्रबन्धकहरू परिराखेका छन्, कति इन्जिनियरहरू परिराखेका छन्, कति भन्सारका मान्छे परिराखेका छन्, कति चाहिने तपाईँको गाविसका मान्छे परिरहेका छन्,
पिएनदेखि लिएर परिरहेका छन्,
कति चाहिने तपाईँको चाहिने पुलिस नै परिराखेका छन्, कति चाहिने तपाईँको आइजिपी नै परिरहेका छन्, अहिले पनि जेलमा छन्। नगरे त कहाँ छ र भन्ने, नगरेको कुरा छैन। तर प्रश्न के छ त भन्दाखेरि विश्वास छैन।
तर पब्लिकलाई अझै विश्वासै छैन,
कारण के छ भने यतातिर त्यो गरिरहेको छ भने यतातिर चाहिँ तपाईँको भ्रष्टाचार पनि बढिरहेछ, अझ बढेको देखिँदैछ।
बढिरहेका
हो, त्यसो भएको हुनाले यो चाहिँ नि मान्छेमा कन्फिडेन्स अलिकति लुज भएको छ। अझै पनि के भयो त यही बिचमा अब नवीनजी त हुनुहुन्छ बिचरा, उहाँ त प्रमुख आयुक्त हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँको विगत पनि राम्रो थियो, अहिले पनि उहाँले काम गरिरहनु भनि नै रहनु भएको छ।
गर्छु भनि नै रहनु भएको छ।
तर आयुक्तहरू पुरा छैनन् त्यहाँ, होइन। अब तपाईँको 3जना मात्रै हुनुहुन्छ क्यारे अहिले, होइन त। अब एकजना कुनै तिनटैजना ल ब्याकग्राउन्डका पनि, यो फेरि यसमा त अलिकति लको पनि कुरा आउँछ, जोडिन्छ, त्यस्तो ब्याकग्राउन्डको पनि हुनुहुन्न।
कानुन पनि जोडिन्छ यहाँ।
एकजना प्रोफेसर ब्याकग्राउन्डको हुनुहुन्छ, एकजना कृषि ब्याकग्राउन्डको हुनुहुन्छ, एकजना नवीनजी होइन, उहाँ प्रशासनिक ब्याकग्राउन्डको, जे होस् नवीनजी चाहिँ नि अलिक बढ्ता चाहिँ नि यसमा प्रमुख लागिरहनु भएको छ। अब यो परिप्रेक्ष्यमा हामीले अख्तियारलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ, कुरो बुझ्नु भएन।
भनेको अख्तियार अहिले स्वतन्त्र छ कि छैन? यहाँको स्वतन्त्र रूपमा काम गर्न सक्ने अवस्थामा छ कि छैन?
अब अख्तियार चाहिँ अख्तियारको ऐन हेर्नुभयो भने
होइन, ऐन त अब ऐनमा भन्दा पनि मैले वातावरणको कुरा गरेँ क्या उपाध्यायज्यू, त्यो वातावरण छ कि छैन अहिले?
होइन, अब वातावरण बिल्कुल छ। यदि वातावरण नहुँदो हो त अब उहाँले चाहिँ नि 172 जनालाई, त्यसमा मन्त्री पनि त छन् नि, दुई तिनजना मन्त्री छन्
तर त्यो त्रिताल प्रतिवेदनमा नाम जोडिएका मान्छेहरूलाई मुद्दा नलगाएको पनि स्थिति छ फेरि।
होइन। अब सुन्नु, त्यसमा के छ भने त्यो चाहिँ विवादास्पद कुरा भइराखेको छ अहिले। उहाँमाथि नै प्रश्न उत्पत्ति भएर ल जवाब दिनुहोस्, किन तपाईँले चाहिँ माधव नेपाल र बाबुराम भट्टराईलाई किन तपाईँले
डाक्टर बाबुराम भट्टराई, विष्णु पौडेलका छोरा नवीन पौडेल, कुमार रेग्मी
यिनीहरूलाई के गर्नुभयो भनेर चाहिँ उहाँले सर्वोच्च अदालतले नै उहाँलाई सोधिरहेछ, हो कि होइन?
भनेपछि त अख्तियार झन् समस्यामा पो पर्यो त।
होइन, समस्यामा पऱ्यो होइन, यसको जवाब दिनु पऱ्यो। उहाँसित जवाब होला,
कि स्पष्टसँगले जवाब दिन सक्नु पर्यो,
दिनुहुन्छ होला नि त, त्यो त अब चाहिँ भर्खर त सोधाइ भइरहेको छ, जवाब दिनु त टाइम छ नि त, दिनुहुन्छ। अब सायद गर्न सकिन्छ नि, किन सकिन्छ?
जवाब आउँछ भनेर हामीले आश चाहिँ गर्न सकियो
अहिले नै हामीहरूले उहाँलाई यस्तो काम गरिरहनु भएको छ, अलिकति हामीहरूले चाहिँ नि हाम्रो बानी के छ त भनेदेखि सबै मान्छेमाथि एउटा ओपिनियन बनाइहाल्ने कि पहिले नै तत्कालै यो मान्छे यस्तै हो भनेर ओपिनियन।
इन्स्ट्यान्टली, तत्कालै।
अहिले उहाँलाई चाहिँ नि उहाँले जवाब दिनुहुन्छ, यो किन भयो, यसमा चाहिँ नि कुनै कानुनी त्रुटिले भयो कि, इन्भेस्टिगेसनमा केही नपुगेर भयो कि होइन। फाइल त अब सबै त्यहाँ पुगेको छ नि त, अहिले सर्वोच्च अदालत त पुगेछ नि त अन्तिममा।
विशेष अदालत, त्यसपछि सर्वोच्च,
अहिले त विषय त आखिर यो त मुद्दा हेर्नुहोस् विशेष अदालतमा जान्छ जान्छ, मैले देखेको, किनभने यो 172 जनामा एउटा न एउटाले त मुद्दा उजुर गरिहाल्छ, माथि गइहाल्छ, सब पुगिहाल्छ, यो त पुग्छ पुग्छ, यो त एक दिन दुई दिनमा यो मुद्दा त टुङ्गिनेवाला छैन, यो त दसौँ वर्ष लाग्ला जस्तो लाग्छ।
त्यसपछि सर्वोच्चमा पुगिहाल्छ, टुङ्गिनेवाला त छैन।
सबको बयान गराउनु पऱ्यो, सबको काम इन्भेस्टिगेसन गर्नु पऱ्यो, अदालतले हेर्नु पऱ्यो। त्यसो भएको हुनाले यसको जवाब दिनु होला है, र दिँदाखेरि चाहिँ नि उहाँले आफ्नो चाहिँ डिफेन्ड गर्नु होला। अब रह्यो प्रश्न के हो भने अब अख्तियारले गर्ने के त? जनताको चाहिने यो विश्व जित्नु छ, काम गरेर देखाउनु पनि छ, अप्ठ्यारो पनि छ, नगरोस्।
विश्वास पनि जित्नु छ, देखाउनु पनि छ।
एउटा जहिले पनि यस्ता संस्था
फेरि त्यो महाअभियोगको तलवार पनि फेरि बेला बेलामा झुन्डिएको इतिहास पनि छ।
झुन्डेको छ। अब एउटा कुरा के छ भने यस्तो संस्थालाई जहिले पनि एउटा कुरा के भनिराखेको हुन्छ भने काम गरेन भने पनि गाली खान्छ, काम गर्यो भने पनि गाली खान्छ,
ए केही गरेर पनि धर चाहिँ पाउँदैन,
धर्दैन पाउँदैन। किन काम गरेन भने किन काम गरेनस्, काम गरिस् भनेदेखि फेरि त्यसलाई चाहिँ नि गाली गर्ने त अरू पनि भइरहन्छन् नि त, पुरा काम गरिनस् अथवा यसलाई गरिनस् अथवा उसलाई छोडिस् भन्ने, किन छोडिस् भन्ने कुरा त भइ नै रहन्छ।
उसलाई छोडिस्, किन छोडिस्।
त्यस कारणले यसले चुप लाएर बस्न नि पाउँदैन, यसले काम गरे पनि सुख पाउँदैन। यो सुख पाउने काम गरेर चाहिँ प्रशंसा पाउने ठाउँ छ त।
जस्तो अख्तियारमा अहिले पनि नियुक्तिको प्रक्रिया नै ठिक भएन भन्ने पनि आभास छ नि उपाध्यायज्यू।
अब नियुक्तिको प्रक्रियाको जहाँसम्म कुरो छ,
र सबै अहिले पावर चाहिँ प्रधानमन्त्रीमै निहित भयो, अख्तियारको पावर कमजोर बनायो नि, यस्ता यस्ता कुरा छन् क्या अहिले बाहिर आएका।
छैन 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 होइन, त्यो छैन। किन छैन भने नि अख्तियार चाहिँ नि तपाईँको नियुक्ति गर्ने प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ नि प्रधानमन्त्रीले चाहेर मात्रै सबै कुरो हुँदैन।
भनेपछि भागभन्डामा जान्छ,
अब रह्यो भागभन्डा,
राजनीतिक दलको भागभन्डा,
अब रह्यो राजनीतिक दल त्यहाँ प्रतिनिधित्व गर्ने मान्छेहरूको भागभन्डा। अब एउटा कुरा मैले नबुझेको कुरो के हो भने नि त्यो त खुलेआम भनिहाल्नु हो नि, प्रतिनिधि के अरे एउटा पार्टीको विपक्षी पार्टीको नेताले चाहिँ हामीलाई पनि त्यसमा चाहिँ हाम्रो पनि सहभागिता हो, हाम्रो मान्छेले पनि भाग पाउनु पऱ्यो, अन्यथा म भाग लिन्न मिटिङमा भनेर जाँदै जानु भएन। त्यो खुलै बजारमा आयो, त्यो बाहिर आयो, हो कि होइन?
त्यो त बाहिर आयो।
यो चाहिँ बडो दुर्भाग्य कुरा हो। यो अरू कुराभन्दा पनि सबभन्दा दुर्भाग्यपूर्ण कुरो नै यो हो, होइन? मेरो चाहिँ नि भनाइ के छ भने आउनु न भने आउनुहुन्न, प्रमाण जसको चाहिँ तपाईँको चाहिँ नि त्यहाँ कोरम पुग्छ होइन, बहुमत जसले पाउँछ त्यही अनुसार निर्णय गरिदिने।
अब जस्तो भनौँ न, लोकमान सिंह जस्ता व्यक्ति पनि अख्तियार प्रमुखको लागि त्यति उपयुक्त देखिएन होइन, समग्रमा परिणाम हेर्दा। दीप बस्नेत जस्ता व्यक्ति पनि देखिएन, आफै अहिले भ्रष्टाचारको मुद्दा खेपिरहनु भएको छ होइन।
अब नवीन घिमिरेको अहिलेको समयमा पनि यो चाहिँ सरकारबाट चाहिँ प्रभावित हो, निष्पक्ष स्वतन्त्र भएर चाहिँ गर्न सकेनन्, डह्रो खुट्टा टेकेन सकेनन् भन्ने खालको प्रसङ्ग जोडिन्छ। मैले अघि पनि जोडिरहेको थिएँ, तपाईँपछि लोकमान सिंह जब आउनुभयो त्यस पछाडि नै विश्वसनीयता अथवा यसका काम कारबाहीप्रति धेरैले प्रश्नहरू चाहिँ उठान गर्न थाले। वास्तवमा अख्तियार प्रमुख आजको दिनमा कस्तो क्वालिटी भएको व्यक्तिले मात्रै चाहिँ यसको साख जोगाउन सक्ने, आम जनताको चाहिँ मन जित्न सक्ने चाहिँ गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई?
अब मलाई हेर्नुहोस्, एउटा कुरा के लाग्छ भने म एउटा व्यक्तिको बारेमा त म कमेन्ट गर्दिनँ,
होइन, उहाँको व्यक्ति भन्दा पनि त्यो पदमा आएको हुनाले नै जोडिएको हो।
होइन व्यक्तिको बारेमा त कमेन्ट गर्दिनँ, तर मैले यति कुरा के भन्न सक्छु भनेदेखि 63 सालपछिको अख्तियारको क्रियाकलापमा
भनेको 62-63को आन्दोलन पछिका क्रियाकलाप
पछिको 63 सालपछिको चाहिँ अख्तियारको काम कारबाहीमा नवीन घिमिरेको नेतृत्वमा जे काम कारबाहीहरू भए या हुँदैछन् वर्तमान अवस्थामा, त्यो कार्यक्रममा चाहिँ ठिक छ, सबै 100% ठिक भएनन् होलान्, त्यसमा होलान्, तर चाहिँ कामहरू नभएका चाहिँ होइनन्।
अहिले वर्तमान अवस्थामा केही कमी कमजोरी होलान्,
किनभने आफ्नै आयुक्तलाई मुद्दा हालेको छ, आफ्नो कुनै दिव्य बस्नेत र दुईटालाई त मुद्दा हाल्यो नै, आफ्नै कार्यकालका मान्छेहरूलाई, सँगै बसेर काम गरेका मान्छेहरूलाई मुद्दा, त्यो पनि साधारण कुरो त होइन। अब त्यसपछि चाहिने तपाईँको मन्त्रीहरूलाई पनि कारवाही गर्यो, त्यो पनि साधारण कुरो त होइन। अब केही चाहिने मान्छेलाई छोड्यो भन्ने कुराहरू आएको छ, त्यो पनि प्रश्नवाचक चिन्ह नै छ होइन, त्यो चाहिँ जवाब उसले देला, के दिने हो। मान्छेहरूलाई समाति राखेकै छ, पहिलेका चाहिने आइजीहरूलाई पनि समाति राखेकै छ, विभिन्न स्टिङ अपरेसन गरिराखेकै छ। त्यसपछि चाहिँ तपाईँको उसका के अरे संस्थानका प्रमुखहरूलाई पनि मुद्दाहरू 9-10 करोड 20 करोडका मुद्दाहरू पनि लगाइरहेछ। त्यस कारणले कामै नगरे भनेर भन्न सकिँदैन। तर प्रश्न अहिले के आयो भने के यस्ता मुद्दाहरू आए जुन मुद्दाहरू चाहिँ नि तपाईँको यसले दुईवटा बेसिक कुराहरू चाहिँ नि उसले उत्पन्न गर्यो। त्यसले के गर्यो भने हाम्रो चाहिँ नि देशको भ्रष्टाचार कहाँ पुगेछ त भन्दाखेरि 2-4 पैसा 2-4 लाखभन्दा अरबमा पुगेछ, अरबमा पुगेछ, अरबमा पुगेछ भनेर देखिएछ।
करोड पनि होइन हो त। हेर्नुहोस् त, अरब अरबको डिलका कुराहरू आउन थाले,
त्यसमा पनि एउटा मान्छे मात्रै होइन,
हामी पनि भन्ने कुरा आयो, को को हुन् हामीमा,
हामी पनि भन्ने कुरा आयो, हामी भनेको हुन्, त्यति मात्रै होइन। अब त्यसमा चाहिँ नि संसदको लेखा समितिमा एउटा पर्टिकुलर कम्पनीको लबी गर्ने बिचौलिया लाई पनि बोलाएर चाहिँ त्यहाँ विज्ञ भनेर नाम भनिया छ उपस्थित, त्यस्तो पनि गराउन सकिँदो रहेछ भन्ने कुरा पनि देखियो।
विज्ञ भनिएको छ, मुद्रण विज्ञ भनेरै उपस्थिति छ।
भनेपछि यसभित्र म अरूको पनि नाम लिन्छु भनेर त्यसले नाम पनि लियो,
त्यस्ता खालका कुरा भयो भने पनि आयो बाहिर,
त्यस्तो आयो होइन। भनेपछि हाम्रो देशको चाहिँ नि सम्पूर्ण संयन्त्र ज्यादै डरलाग्दो भ्रष्टाचारले चाहिँ नि आकृत रहेछ र त्यो पनि डरलाग्दो किसिमले आकृत रहेछ। यसले पनि यतिकै त्यो भिडियो निकाले त हो जस्तो लाग्दैन मलाई, यसले नपाएरै निकालेको होला होइन, त्यो सङ्केत चाहिँ नि देखिन्छ होइन।
त्यो सङ्केत चाहिँ देखिन्छ। यिनले काम पाएको भए त्यो प्रेस चाहिँ ल किनौँ भनेर भनेको भएदेखि त सायद यो आउँदैन थियो, तपाईँ हामीलाई थाहै नहुने पो रहेछ
यिनले काम पायो भए खालि त्यो भने भए आउँदैन थियो होला, त्यो यस्ता पो धेरै कुराहरू थिएन कि पर्दा खेलहरू।
पर्दा पछाडिका खेल।
त्यस कारणले जनताको सामुन्ने यस्ता कुराहरू चाहिँ अब आयो होइन। अब यस्तो कुरो यो अलिकति दौलो, अलिकति व्यापक र ठुलो कुराहरू आयो। अब यसलाई चिर्नलाई के गर्ने त, अब नेपाली जनतामा विश्वास दिलाउनको लागि के गर्ने त भन्ने चाहिँ ठुलो चाहिँ एउटा चाहिँ च्यालेन्ज यो अहिले चाहिँ अख्तियारलाई मात्रै गएन, अब त यो च्यालेन्ज देशलाई, देशको प्रधानमन्त्रीलाई गयो।
फेरि त्यो अख्तियारमै गयो है, फेरि संवैधानिक आयो र यसमा प्रधानमन्त्रीलाई पनि गयो च्यालेन्ज।
च्यालेन्ज त अब देश सञ्चालन गर्ने, भ्रष्टाचार मुक्त गराउने भनेर भन्ने काम त होइन।
अनि जेरो टलरेन्स अरे त प्रधानमन्त्रीले भनिरहनु भएको छ, करप्सनमा जेरो टलरेन्स भन्नुहुन्छ उहाँ।
अच्छा, त्यो म चाहिँ नि देशको भने त्यो त सबभन्दा पहिलो दायित्व त यो देश चलाउने त प्रधानमन्त्रीलाई हो नि, अख्तियार त एउटा चाहिँ नि निकाय मात्रै हो होइन त।
अब मैले त यहाँ एउटा प्रसङ्ग जोड्न चाहेँ, जस्तो यहाँले भन्नुभयो देशको एक्जिक्युटिभ प्राइम मिनिस्टर PM, कार्यकारी प्रधानमन्त्री होइन, अब त्यो कुरा त यहाँसम्म जोडिन्छ, अख्तियारले मात्रै पनि कहाँ गर्न सक्छ र भन्ने खालको कुरा गर्नुभयो। अख्तियार त एउटा संवैधानिक आयोग हो, उसको उद्देश्य त त्यही नै हो हुन त होइन। जस्तो अहिले पछिल्लो समयमा जुन प्रसङ्ग अहिले हामी घुमाइ फिराइ जे कुरा गरे पनि अब निवर्तमान हुनुभएको छ अहिले राजीनामा दिएपछि, निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको जुन एउटा स्विस एजेन्ट विश्वप्रकाश मिश्रजीसँगको अडियो लिक भयो, 70 करोडको डिल भएको, अब यस्तो अवस्थामा यही अडियोलाई चाहिँ आधार मानेर चाहिँ अब प्रधानमन्त्रीले त मेरो कर्तव्य पुरा गरेँ भन्ने खालको एउटा म्यासेज चाहिँ के दिनुभयो भने प्रधानमन्त्रीले नै भनेर उहाँले चाहिँ राजीनामा दिनुभयो भन्ने खालको कुरा आएको छ प्रधानमन्त्रीको एउटा प्रसङ्ग। अर्को चाहिँ अब अख्तियारले के गर्छ भनेर सबै प्रतीक्षामा छन् आम नेपाली नागरिक। अब यो केस के हुन्छ, अख्तियारले यसलाई हेर्छ कसरी, यसको अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँछ कसरी, कि सक्दैन कि सक्छ भन्ने यावत चाहिँ खुल्लुली र जिज्ञासा यति बेला आइरहेको छ। यो यस्तो खालको केसमा च्यालेन्जेसहरू कतिको हुन्छ र अख्तियारले अब कसरी अगाडि बढ्नु पर्ला?
अख्तियारले, मेरो विचारमा अख्तियारले तुरुन्तै यो मन्त्रीलाई र त्यो जुन उसलाई तुरुन्तै इन्भेस्टिगेसनको दायरामा ल्यायो र त्यो मिश्रलाई तुरुन्तै एरेस्ट गर्नेदेखि लिएर दुइटैलाई
ए गोकुल प्रसाद बास्कोटा र विजय प्रकाश मिश्र दुइटैलाई, भनेको मिश्रलाई पनि बास्कोटालाई पनि तत्काल एरेस्ट
त्यसलाई एरेस्ट समेत गर्नुपर्छ र बयान यस्तो केसेसमा र बयान लिन सुरु गर्नुपर्छ तत्कालै।
यस्तो केसेसमा तत्कालै। र अब यसको
र के गर्नुपर्छ त भन्दाखेरि यो जुन चाहिँ भिडियो हो होइन, अडियो हो, किन उसले त भनिसक्यो, उसले त अडियो मात्रै भनेन, उसले त भनेको नि यसमा अरू पनि छन् भनेर बोलिसक्यो सार्वजनिक रूपमा।
अडियो अहिले लेखा समितिमा पनि बोलेका थिए अरे, अहिले पो थाहा हुँदैछ त यो कुराहरू।
अरे अच्छा हो होइन, लेखा समिति पनि बोलेको थियो भनेदेखि त यिनीहरूलाई त अब त हामीहरूले यिनीहरूलाई त तुरुन्तै अरेस्ट गर्नुपर्छ, नम्बर एक मेरो दृष्टिकोणले अख्तियार हुँदैन।
अख्तियारले खुट्टा कमाउनु हुँदैन,
र चाहिँ जनताको विश्वास जित्नुपर्छ, किनभने भ्रष्टाचार गर्ने मात्रै होइन, भ्रष्टाचार रोक्ने जनताको विश्वास ज्यादै ठुलो कुरो हो। अख्तियारले जनताको विश्वास जितेपछि बलियो पनि हुन्छ, त्यसका आफै बलियो हुँदैन।
आफै बलियो हुन्छ,
उसलाई जतिसुकै ऐन दिए पनि जनताको विश्वास, उसलाई जनताको विश्वास काम गरेको देखिनु पर्यो।
विश्वास जितेन भने बलियो हुन सक्दैन।
त्यस कारणले उसले तिनीहरूलाई एरेस्ट गरेर उसलाई अधिकार छ र बयान लिन सुरु गर्नुपर्छ। ती सबै डकुमेन्टहरू जुन चाहिने डकुमेन्टहरू योसित सम्बन्धित छन् ती सबै डकुमेन्टहरू सिज गर्नुपर्छ, बयान चाहिँ सुरु गर्नुपर्छ। त्यो डकुमेन्ट, त्यो जुन चाहिने भिडियो त्यसको चाहिने अडियो हो, त्यसको चाहिने आधिकारिकताको लागि चाहिने त्यसको टेस्ट गर्न पठाउनुपर्छ, फोरेन्सिक टेस्ट गराउनुपर्छ होइन पहिलो त।
अडियो
अनि यति गरेर चाहिँ नि प्राथमिक रूपमा के देखिन्छ होइन, प्राथमिक रूपमा यदि यो कुरो चाहिँ होइन यो त कुरो त अलिकति हेर्नै पर्ने रहेछ भन्यो भने यिनीहरूलाई चाहिँ नि कन्टिन्यू गर्नुपर्छ।
कि सबै टेस्ट गरेर चाहिँ अब सबै प्रमाणित भएपछि अनि अरेस्ट गर्न मिल्दैन?
होइन त्यो होइन, अहिले नै गर्नुपर्छ।
ए त्यो टेस्ट गर्ने अनुसन्धान गर्ने प्रक्रिया चलिरहन्छ,
होइन, सुरुको अनुसन्धान त अब गरिहाल्नुपर्छ
सुरु गरिहाल्नुपर्छ,
उजुर पनि परिसक्यो, उसले त सबै कुरा प्रष्ट रूपमा भनिसक्यो, कुरो त चाहिँ उसले मिश्रले बोलिसक्यो
कुरो त आइसक्यो। अब मैले यही प्रसङ्ग जोडेँ, मिश्रकै भनाइलाई यदि हामीले आधार मान्ने हो भने, जस्तै अहिले हामीले छलफलको कुरामा मिश्रको भनाइको पनि कुरा गऱ्यौँ, उसकै भनाइलाई यदि आधार मान्ने हो भने त उनले यो पनि भनेका छन् कि मैले त प्रधानमन्त्रीज्यूलाई त पहिल्यै जानकारी गराएको थिएँ, तर यदि मुलुकको एक्जिक्युटिभ पिएम अहिले हामीले बोल्यौँ उहाँलाई जानकारी गराइसकेको थियो भने त्यसपछिका चरणमा चाहिँ अलिकति पिएमले पनि इन्ट्रेस्ट नदिएको हो कि जस्तो पनि देखिन्छ।
होइन।
यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यसलाई त्यो त अब तपाईँको जानकारीको कुनै रेकर्ड छैन सामान्यतया हेर्दा भएन होइन, बनाउनलाई आधार अब त्यो चाहिँ त उसको त सब डिटेल इन्भेस्टिगेसन गर्नु पर्यो, उसको चाहिँ नि कागजात हेर्नु पर्यो, उसले कुनै दिन टाइम लिएको भए प्रधानमन्त्रीसित कुन बेला टाइम लियो त्यो हेर्नु पर्यो, रेकर्ड पर्यो, सबै
अनि उसको भनाइलाई आधार मैले त्यो भने नि त, त्यो रेकर्डहरू हेर्नु पर्यो, त्यो रेकर्ड त हुन्छ नि त, गेटमै टिपाएर जानुपर्छ।
हुन्छ के छ त्यो सबै कुरा हेर्न पर्यो नि त होइन। प्रधानमन्त्री हो देशको, अब त्यो प्रधानमन्त्रीलाई त जसले नि भेट्न पाउँछ नि त होइन। अब तपाईँलाई तपाईँको टाउकोमा त लेखा हुँदैन को हो के हो भनेर, उसले त अब जसलाई पनि मलाई भेट्न पाउने भयो भने पाउनु पनि पर्यो। त्यस कारणले अब कसरी हो, कुन किसिमको भेट भयो, कसरी भयो
तर यो मुलुकमा नि उपाध्यायज्यू के भनिन्छ भने विगतदेखि अहिलेसम्म हेर्ने हो भने अख्तियारले त्यो भनौँ देशमा एकचोटि प्रधानमन्त्री भइसकेपछि जतिसुकै स्क्यान्डलहरूमा मुछिए पनि कहाँ गर्न सक्छ र, गर्नै मिल्दैन नि, त्यो संस्कारै छैन, त्यो कल्चरै छैन, यस्तो बकवास कुरा नगरौँ भन्ने पनि छन् क्या कति।
होइन।
यसमा के भन्नुहुन्छ तपाईँ?
यसो छ, एउटा कुरा के हो भने
बालुवाटारमा पनि झन्डै झन्डै त्यस्तै देखियो नि त जग्गा प्रकरणमा।
होइन, एउटा कुरा के छ भने नि मन्त्री परिषदले गरेको नीतिगत निर्णय चाहिँ अख्तियारको कार्यक्षेत्रभन्दा बाहिर छ भनेर चाहिँ ऐनमा छ लेखेको।
होइन?
लेखियो कि छ?
छ होइन, लेखिएको भन्नाले छ भन्नाले उही त कुरा नि अहिलेकै ऐनमा छ।
लेखियो त त्यो कति आवश्यकता थियो मुलुकको लागि भन्ने त प्रश्न आयो नि त, यो खालको अवस्था आउनु
होइन, बुझेँ, बुझ्ने, त्यो लेखिएको छ। अहिलेलाई त किन लेखियो, कसो लेखियो त्यो कुरा छोडौँ न, त्यो के हुनु परेछ त्यो पनि छोडौँ।
त लेखिएको छ,
अहिले त त्यही अन्तर्गत चल्न पर्यो जुनमा त्यो लेखिएछ, होइन त? अब त्यो नीतिगत निर्णय भनेको के हो होइन भन्ने कुरा चाहिँ नि अहिले कतैबाट व्याख्या भएको छैन हगि। अब रह्यो प्रश्न के हो भनेदेखि त्यतिले मात्रै कुरो पुग्दैन। कुरो पुग्छ भने कसरी त भन्दाखेरि सबै कुरा डिल भएको छ, कागजातहरू सबै छन्, होइन त?
आइसक्यो बाहिर।
सबै बाहिर त नि फाइल छ तपाईँको चाहिँ नि सबै छ, खालि क्याबिनेटमा चाहिँ नि नीतिगत निर्णय भयो भन्दैमा त मान्छे उम्कँदैन नि त।
अब मैले अर्को प्रसङ्ग जोडेँ। जस्तो अहिले पछिल्लो समयमा एउटा प्रचलन के आइरहेको छ भने, जस्तै यही जुन सेक्युरिटी प्रिन्टिङ प्रेसकै खरिदमा जसरी अहिले यो 70 करोडको डिलको विषय आयो, यो G2G model, government to government भनेर यो G2G मोडललाई चाहिँ अगाडि सारेर चाहिँ यस किसिमका डिलहरू हुने खालको यो प्रचलन हातै बढेर आयो। यो G2G कतिको आवश्यक छ, यसले करप्सनलाई कतिको मलजल गर्ने सङ्केत देखायो, तपाईँले कसरी हेर्नु भएको छ?
मैले त यसलाई के देखाएको छु भने यो करप्सन गर्ने एउटा बाटो हो,
ए एउटा बाटो हो G2G,
G2G एउटा करप्सनको आवरण हो यो। किन आवरण हो भने यो हाम्रै अनुभवले यो देखाएको छ। अलिकति पुरानोतर्फ जाउँ, अलिकति 10, 12, 15 वर्ष 20 वर्ष अगाडिको के छ फ्ल्यासब्याकतिर जानुपर्छ।
फ्ल्यासब्याकतिर जानु पर्यो,
कुनै बेला यहाँ चाहिँ नि कृषि सामग्री संस्थान भन्ने थियो, होइन? अब त्यो कृषि सामग्री संस्थानमा चाहिँ मल ल्याउँथ्यो बाहिरबाट, G2Gबाट, भारतबाट लिएर आउँथ्यो, होइन त? G2Gबाट ल्याउँथ्यो। G2G मल लिएर आउँदा फेरि मुद्दा पऱ्यो, करप्सनको मुद्दा पऱ्यो। करप्सनको मुद्दा परेर चाहिँ नि त्यहाँका महानिर्देशकहरू चाहिँ नि भट्टाभट चाहिँ नि तिनीहरूमाथि मुद्दा लाग्यो, करप्सनको जेल परे र चाहिँ नि करप्सनको मुद्दा ठहर भयो, होइन? भ्रष्टाचारको बाटो भयो। यो G2G model होला के त भन्दाखेरि आवरणमा हेर्दाखेरि सरकारले सरकारसित ल्याउने कुर हुने भन्ने, तर हुँदो रहेछ के त भन्दाखेरि त्यतातिरको पनि कम्पनी हुँदो रहेछ, यतापट्टि पनि कम्पनी हुँदो रहेछ, एजेन्ट हुँदो रहेछन्, कम्पनी हुँदो रहेछन्, त्यो कम्पनीले घुस खाँदो रहेछन्, घुस खुवाउँदो रहेछन्, हगि।
गभर्मेन्ट टु गभर्मेन्ट भनिएको छ, एजेन्ट भन्ने देखिन पनि थाल्यो।
अच्छा, अब सरकारको कुनै चाहिँ त्यसमा हस्ताक्षर हुँदैन, सरकारी चाहिँ कुनै औपचारिक एग्रिमेन्ट हुँदैन सरकारको, त्यसमा उनीहरूको कम्पनी र यताको कम्पनीको एग्रिमेन्ट र हस्ताक्षर हुन्छ। तपाईँको अहिले रिसेन्ट उदाहरण तपाईँलाई देखाउँछु। यो चाहिँ नि तपाईँको गभर्नर एकजना थिए, के अरे तिनको नाम चाहिँ अहिले मैले बिर्सेँ, पोलिमर नोट, होइन? उतातिर चाहिँ नि पोलिमर नोट चाहिँ नि गर्ने भनेर रावलको
त्यो प्लास्टिकको खालको नोटको कुरा गर्नु रावलको बेलामा
बेलामा गभर्नर रावल भएको बेलामा पोलिमर नोट चाहिँ नि तपाईँको अस्ट्रेलियाको कम्पनीसित लिने भनेर भनियो, एग्रिमेन्ट पनि भयो। र के देखियो त भने अस्ट्रेलियन गभर्मेन्टले नै त्यो पोलिमर नोट जसले चाहिँ प्रकाशित गर्ने हो त्यही कम्पनीमाथि त्यही मुद्दा पर्यो र अस्ट्रेलियन उही मुद्दा पर्यो, उही मुद्दालाई त्यही आफ्नै कम्पनीलाई उसले चाहिँ नि त्यो पोलिमर नोटको चाहिँ नि तपाईँको सप्लाई चाहिँ नि उसले यो मलेसियामा पनि गर्दो रहेछ, भियतनाममा पनि कता कता गर्दो रहेछ, त्यो भन्दैछु, त्यो गर्दो रहेछ, त्यसमा मुद्दा पर्यो र त्यो मुद्दाका कारणले गर्दा यहाँ पनि मुद्दा पर्यो।
उही मुद्दा परिरहेछ त्यो कम्पनीलाई। ती नोट त अहिले बजारबाट हराइ नै सके नि अहिले।
र अहिले चाहिँ ती रावल र तिनका एजेन्टमाथि अहिले यही अख्तियारले मुद्दा हाल्यो, बुझ्नु भएन? अब यसलाई G2G भन्ने कि के भन्ने है?
भनेपछि G2Gलाई काम छैन क्या मुलुकको हितको लागि हेर्ने हो भने?
त्यस कारणले होइन G2G भनेको के हो त भन्दाखेरि यो भ्रष्टाचारबाट मुक्त हुनको लागि आवरणको रूपमा प्रयोग गर्नु हुँदैन र यसलाई चाहिँ अरू जस्तै लिनुपर्छ। र G2G मोडलमा के भनिएको छ भने कुरा गरेर मिल्छ, टेन्डर गर्नु पर्दैन भन्ने नै हो, होइन त?
हो, त्यही नै हो, अहिले देखिएको पनि त्यही हो,
देखेको त्यही नै हो। तर यो टेन्डर गरेर G2G मोडलमा लिनु भनेको के हो त भन्दाखेरि चलखेल हुने चाहिने बाटोलाई सजिलो बनाउने हो,
अहिले त्यसरी प्रयोग भयो।
त्यसरी प्रयोग हो।
अनि G2Gको काम छ कि छैन मुलुकको हितलाई हामीले ध्यानमा राख्ने हो भने यो मोडलको
छ कस्ता कुराहरूमा चाहिँ G2G लिनुपर्छ त भनेर भन्दा ठुल्ठुला कुराहरू जस्तै मिलिट्री हार्डवेयरहरूको, होइन, जो बाहिर भन्नलाई नि गाह्रो, होइन,
अलिकति सेन्सिटिभ कुरा पनि हो यो,
सेन्सिटिभ कुरा पनि भयो। त्यस्ता कुराहरू G2G मोडलमा हुन्छन्, नेसनल सेक्युरिटी कुराहरू हुन्छ, त्यस्तोमा G2G हुन्छ।
नेसनल सेक्युरिटीको कुराहरू पनि भयो।
तर गर्दाफेरिको प्रक्रिया पनि के हुन्छ, एउटा मन्त्रीले निर्णय गर्दैन, त्यसमा चाहिँ टिमले काम गर्छ, टिमले काम गर्छ, निर्देशन हुन्छ, टिमले काम गर्छ। अब यहाँ त टिमले काम गरेको देखिँदैन, एउटा मन्त्रालयले काम गरेको छ, एउटा मन्त्रीले काम गरेको छ, टिमले काम गर्नु पर्यो त्यहाँ।
अब जस्तो भनौँ न, भनेपछि अख्तियारले यदि आशंका लाग्यो अथवा त्यो खालको सङ्केतहरू देखिए घटनाक्रमले भने प्रधानमन्त्रीसम्मलाई पनि छानबिनमा ल्याउन चाहिँ सक्छ।
होइन, प्रधानमन्त्रीलाई चाहिने छानबिनमा ल्याउनलाई नीतिगत निर्णय, अहिले मैले भने नि नीतिगत निर्णय भएको कारणले गर्दा
तर नीतिगत निर्णय फेरि केलाई भन्ने, जस्तो अहिले हामीले कसरी पनि बुझिरहेको छ, मेनिफेस्टोमा जुन दलले चाहिँ जुन पब्लिकसँग जाँदा हामी यो यो काम गर्छौँ भनेर भनेका कुराहरू चाहिँ के हदसम्म नीतिगत रूपमा मान्न सकिन्छ अरे समीक्षकहरूले जुन भनिरहेछन् नि बाहिर मिडियामा, अदरवाइज अरूलाई कसरी नीतिगत मान्ने भन्ने पनि आएको छ क्या यति बेला प्रश्न।
मैले भने नि, होइन, त्यो होइन। मूल कुरा के हो भनेदेखि नीतिगत भन्ने कुराको स्पष्टीकरण, स्पष्ट व्यवस्था छैन। वास्तवमा यो नीतिगत निर्णय भन्ने कुरो नै एउटा अस्पष्ट स्थिति छ।
भनेको यो मेनिफेस्टोवाला फेरिस्त गलत हो,
होइन, गलत होइन। मेनिफेस्टो भनेको जेनरल नीति हो, त्यो त सामान्य नीति हो।
ए सामान्य नीति हो,
त्यो त नीति भनेको त त्यो नीति भनेको त यो सामान्य नीति हो, त्यो त त्यसको त कुनै केही नै भएन नि। त्यो नीतिको लागि त तपाईँको त संयन्त्र नै चाहिएन नि, होइन। अब हामी यसो गर्छौँ, हामी उसो गर्छौँ भनेर त कार्यान्वयनमा ल्याउँदाखेरि विभिन्न नीतिहरू बनाउनु पर्ने हुन्छ, विभिन्न कामहरू गर्नुपर्ने हुन्छ। एयरपोर्ट हामी चाहिँ यस्तो एउटा बनाउने नीति बनाउनु पर्ने हुन्छ, एयरपोर्ट चाहिँ चारवटा नीति बनाउनु पर्ने हुन्छ, एयरपोर्ट चाहिँ निजगढमा बनाउनु पर्ने परिस्थिति हुन्छ कि उहाँ बनाउनु पर्छ भनेर निर्णय गर्नुपर्ने परिस्थिति हुन्छ, होइन। तर त्यस कारणले त्यो नीतिगतलाई मेरो विचारमा त्यसलाई अझ प्रष्ट गर्न, अहिले त त्यो प्रष्ट छैन, तर त्यसलाई प्रष्ट बनाउनुपर्छ। कसरी त्यो आवश्यक छ।
त्यो आवश्यक छ।
हाम्रो अहिलेको अनुभवले के देखियो त भन्दाखेरि त्यो जुन चाहिँ लेखियो छ चाहिँ अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको दोस्रो संशोधनमा नीतिगत निर्णयलाई नपर्ने भनेर त्यसलाई चाहिँ प्रष्ट बनाउनु पर्यो। कसरी प्रष्ट बनाउनु पर्यो त भन्दाखेरि कुनै पार्टिकुलर खरिद बिक्रीको कुरालाई नीतिगत निर्णय मानिँदैन।
कुनै पर्टिकुलर
पार्टिकुलर खरिद बिक्रीको कुरो चाहिँ त्यो निर्णय पर्दैन भनेर भन।
त्यो नीतिगतमा परेन भनेपछि अहिले गोकुल प्रसाद बास्कोटाको जुन प्रसङ्ग आएको छ यसमा चाहिँ अब अघि यहाँले पनि भन्नुभयो कि
अब भोलि पर्सि त्यो ऐन संशोधन गरेर यी कुराहरू हाल्नु पर्यो। नीतिगत निर्णय पर्यो।
भनेपछि सुरुमा त ऐन पो संशोधन गर्नु पर्यो,
ए नीतिगत निर्णय भन्नाले यो काम गर्नलाई नीतिगत निर्णय मानिँदैन भनेर लेख्नु
सुरुमा ऐन संशोधन गर्नु पर्यो र प्रधानमन्त्रीलाई त्यसपछि मात्रै अनुसन्धान र छानबिनमा
पर्यो। ऐन संशोधन नगरिकन गाह्रो पर्छ, गाह्रो।
गाह्रो पर्छ, धेरै गाह्रो पर्छ,
कि त प्रधानमन्त्रीले लिएदिएको देखिनु पर्यो,
प्रष्टसँगले केही प्रमाणहरू आउनु पर्यो, होइन भनेदेखि गाह्रो पर्छ।
आउनु पर्यो, गाह्रो पर्छ।
हस् त उपाध्यायजी, यहाँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।